Token number 11.
नमस्कार सबै भ्युवर्सहरूलाई है।
अनि जजेसको माता पिता आएको छ, उहाँहरू नानीहरूसँग आइदिनुहोस् है।
आज हामीहरू सेन्ट जोसेफ स्कुलमा छौँ अनि आज यहाँ हेल्थ क्याम्प चलिरहेको छ।
रेजिस्ट्रेसन गर्नु, डक्टरकोमा जानु पनि तपाईँ नानीलाई एक्लै नछोड्नुहोस्, नानीसँगै आएर डक्टरको क्याबिनमा जानुहोस् चेकअपको लागि, किनभने सबैजना माइनर हो, तपाईँहरू छ भने अझै राम्रो हुन्छ।
यो विन्टर क्याम्पकै एउटा पार्टै हो। यो विन्टर क्याम्प 2 तारिक जनवरीदेखि अस्ति सुरु भएको अनि यो स्कुलले, सेन्ट जोसेफ स्कुलले विन्टर क्याम्प चलाउनुहुन्छ है फादरले। अनि हामी चाहिँ सेन्ट जोसेफ स्कुलको एक्स स्टुडेन्ट एसोसिएसनबाट हौँ। म स्वयं Deven Gurung, ex student association alumni एसोसिएसनको president. अनि यो विन्टर क्याम्प विशेष गरिकन हामीहरू अन्डर प्रिभिलेज नानीहरूको लागि नै एभ्री इयरै अर्गनाइज गर्छौँ। अनि यो एक महिना पुरा चल्छ है। यहाँनिर पढाउनु, लेखाउनु अनि एक्टिभिटिजहरू धेरै गराउँछौँ। विशेष हाम्रो मेन एम यो क्याम्प गराउनुको लागि चाहिँ के हो भने विन्टर टाइममा नानीहरू स्कुलबाट छुट्टीमा हुन्छ र उनीहरू बरालिन्छ, यताउता नराम्रो कुराहरू सिक्छ। यही उमेर हो यिनीहरूको, बिग्रिनु सक्ने पनि हुन्छ भनेर चाहिँ हामीहरू जति सक्दो नानीहरूलाई हामीहरू यहाँ बोलाउँछौँ, राख्छौँ, खेलाउँछौँ, पढाउँछौँ। अनि यसपालि हामीले सुरुवात गर्दा फर्स्ट डेमा 250जना नानीहरू थियो। त्यसरी बढ्दै बढ्दै गएर अहिले हामीसँग 680जना नानीहरू छन् यहाँ विन्टर क्याम्पमा भाग लिनेहरू। अनि यिनीहरू डेली आउँछ, बिहान पढ्छ। त्यसपछि हामीले अलमनाई एसोसिएसनले यसपालि धेरै किसिमको एक्टिभिटिजहरू राख्यौँ। फुटबल क्याम्प राख्यौँ नानीहरूको लागि, योगा ट्रेनिङ कोर्सेस चलिरहेको छ, अनि इन्डियन क्लासिकल सिङ्गिङ कोर्सेस छ, अनि western classical singing courses, Indian classical डान्सेसहरू भयो, आर्ट एन्ड क्राफ्ट अनि ओरिगामी ट्रेनिङहरू गराउँदैछौँ। फिलाटेली, न्युमिस्मेटोलोजी यो विषयमा पनि हामीले नानीहरूलाई ज्ञान दिइरहेको छौँ। हालैमा हामीसँग राजेन चक्रवर्ती आउनुभएको थियो। उहाँ एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ। उहाँले पनि नानीहरूसँग धेरै अन्तर्वार्ता, इन्टरेक्टिभ कार्यक्रमहरू राख्नुभयो। र यसरी हुँदाहुँदै आज चाहिँ आज शनिबार, नर्मली स्याटरडे त हाम्रो विन्टर क्याम्प क्लोज हुन्छ, तर हामीले नानीहरूलाई बोलाएर एउटा हेल्थ क्याम्प राखिरहेको छौँ। अनि यो हेल्थ क्याम्पमा चाहिँ विशेष गरेर हाम्रो सिलिगुडीको एक्स स्टुडेन्ट्स अर्गनाइजेसन, नर्थ पोइन्टको जति पनि सेन्ट जोसेफ स्कुलको एक्स स्टुडेन्ट्सहरू सिलिगुडीमा बस्नुभएको छ, उहाँहरूले चाहिँ उहाँहरूकै अर्गनाइजेसनबाट, यसलाई हामी के भन्छौँ भने सिलिगुडी च्याप्टर भन्छौँ, नर्थ पोइन्ट अलमनाई एसोसिएसन सिलिगुडी च्याप्टरबाट चाहिँ अर्गनाइज गरेर हस्पिटल्सबाट डक्टर्सहरू, नर्सेसहरू, जस्तै I specialist भयो, ENT भयो, जेनरल फिजिसियनहरू लिएर आएका छन्। अनि आज बिहानदेखि यहाँनिर नानीहरूको हाइट वेट मेजरमेन्ट चलिरहेको छ, नानीहरूको ब्लड टेस्ट हुन्छ अब। अनि त्यसपछि नानीहरूको प्रब्लम हेरी हेरी ENT problem छ कि डेन्टल प्रब्लम छ कि I screening गर्नुपर्छ कि वा जेनरल फिजिसियनलाई देखाउनुपर्छ, यो सबै एक्टिभिटिजहरू चलिरहेको छ। पेरेन्ट्सहरू नै आउनुभएको छ। अनि पेरेन्ट्सहरूलाई पनि हामीले ब्लड ग्रुपिङ, हाइट वेटहरू, BMI, dental, ENT चेकअपहरूको लागि एन्करेज गरिरहेको छौँ। अनि यस्तै प्रकारले सिलिगुडीबाट महाराजा हस्पिटल र लायन्स क्लब I हस्पिटलबाट पनि टिम आउनुभएको छ। So we are very thankful to the team from Siliguri, both Lions Hospital for Eye and Maharaja Hospital. And we are so thankful to our own alumni members from Siliguri who have organized all this health camp and they've come from Siliguri. बिहानै उहाँहरू 7 बजी हिँड्नुभएको, यहाँ आएर अहिले क्याम्प सुरु पनि भइसक्यो। साथसाथमा फेरि सिलिगुडी च्याप्टरको मेम्बर्सहरूले धेरै एक्सर्साइज कपिजहरू भयो, स्टेसनरी आइटम्स लाइक पेन्सिल्सहरू धेरै नै नानीहरूको लागि लिएर आएका छन्। सो आजको एकदम एउटा सक्सेसफुल प्रोग्राम चलिरहेको छ। अनि यो प्रोग्राम अब यो विन्टर क्याम्प हामीहरू 26 तारिक क्लोजिङ सेरेमनी छ। 26 तारिकसम्म अझै धेरै एक्टिभिटिजहरू गराउने हामीहरू चेष्टा गरिरहेका छौँ। यो बिचमा मन्डेको दिन सायद नानीहरूलाई जूमा घुमाउनु पनि लान्छौँ, जू भिजिटको लागि। त्यहाँ पनि एउटा एडुकेसनल टुर नै हुनेछ यी सानो नानीहरूलाई। अन्त जू अथोरिटिजहरूले पनि सधैँ नै हामीलाई सहयोग गर्नुहुन्छ। उहाँले नानीहरूको लागि त्यहाँनिर क्लासेस चलाइदिनुहुन्छ, प्याकेट लन्चेसहरू प्रोभाइड गरिदिनुहुन्छ। त्यसले गर्दा जू अथोरिटिजलाई पनि हामीहरू धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै सालौँ साल हामीहरू 2004देखि नै यो विन्टर क्याम्प चलिरहेका छन् र अब आउने दिनहरूमा अर्को वर्षमा अझै हामीहरू बृहत रूपमा चलाउने कोसिस गर्छौँ। र यति भन्दै तपाईँहरूको सपोर्ट चाहिन्छ हामीलाई। Thank you very much.
Daily नै हाम्रो यहाँ एसेम्ब्ली हुन्छ, डेली नै एसेम्ब्ली हुन्छ। एसेम्ब्लीको बेलामा हामी भन्छौँ कुनै के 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 भ्याल्युहरू सिक्नुपर्छ नर्थ पोइन्टबाट, त्यो हामी भनिहाल्छौँ। त्यहाँदेखि क्लासहरू सुरु हुन्छ।
क्लासहरूदेखि एकदम डिसिप्लिन म हेर्दैछु सुरुदेखि नै अहिलेसम्म आएको, अहिले त एकदम डिसिप्लिन भएको छ नानीहरू। एसेम्ब्लीमा एकदम चुपचाप बसेर एकदम राम्रो गर्छ। त्यहाँदेखि क्लासहरूमा पनि एकदमै कुनै प्रब्लम, डिसिप्लिन कुनै प्रब्लम छैन, डिसिप्लिन बढ्दै बढ्दै आउँदैछ। नानीहरूको एकदम ड्रेस पनि, कुराहरू पनि, सबै चिजहरू एकदम डिसिप्लिनमा बढ्दै बढ्दै आउँदैछ। अनि धेरै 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 किसिमको चिजहरू तिनीहरू चाहिँ सिकाउँदैछ यहाँबाट। योगा क्लास भयो यहाँनिर, योगा क्लासमा कतिजना 30-40 जना जस्तो भाग लिएको थियो योगा क्लास। त्यसपछि अब सर्टिफिकेट पनि दिनेछौँ। त्यहाँदेखि जुम्बा क्लास थियो, जुम्बा डान्सको क्लास थियो, Indian classical singing, western classical singing, Indian western dance, origami, art and craft, mathematics class, dance सिकाउने धेरै किसिमको प्रोग्रामहरू यहाँ थियो।
हजुर फादर, जुन चाहिँ यहाँनिर जति पनि क्लासेसहरू गराउनु हुँदैछ नि, यहाँनिर मेडिकल क्याम्प पनि राखिएको छ है, र तपाईँहरूको यहाँनिर एक्स नर्थ पोइन्टर्सहरू नै तपाईँहरूले यहाँ निम्ताउनु भएको छ, सो यो विषयमा।
हजुर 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 हजुर। यो एक्स नर्थ पोइन्टरले नै हामीलाई त पुरा सघाउनुहुन्छ। एक्स नर्थ पोइन्टरले दार्जिलिङ च्याप्टर पनि आज सिलगढी च्याप्टर आउनुभएको छ, सिलगढी च्याप्टरको एक्स स्टुडेन्ट्सहरू आउनुभएको छ, सिलगढीबाट डक्टरहरूलाई पनि लिएर आउनुभएको छ। आज त कतिजना 150 जना जस्तो, 150 जना जस्तो रेजिस्ट्रेसन गरेको छ नानीहरू। तिनीहरूको आमाबाबाहरू पनि आइपुगेको छ यहाँ। आज 4 बजीसम्म प्रोग्राम हुन्छ आजको दिन।
हजुर फादर, यो कहिले क्लोजिङ हुन्छ?
26 तारिक यो हाम्रो मार्च पास्ट हुन्छ। मार्च पास्ट भएपछि कल्चर प्रोग्राम्स हुन्छ। कल्चर प्रोग्राम्समा त्यसपछि हामी स्कलरसिप पनि दिन्छौँ 25 जनालाई, एकदम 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 सानो सानो नानीहरूलाई 25 जनालाई स्कलरसिप दिन्छौँ। त्यहाँदेखि किताबहरू बाँटिन्छौँ, किताबहरू, खाता अनि पेन, पेन्सिल, ज्योमेट्री बक्सहरू सबै बाँटिदिन्छौँ त्यति बेला।
हजुर, सबैजना दार्जिलिङको जति पनि यहाँनिर तपाईँलाई हेरिरहनु भएको छ, सो उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ? यो प्रत्येक वर्ष, योपालि फर्स्ट टाइम?
हजुर, होइन, यो चाहिँ यो सुरु भएको विन्टर क्याम्प सुरु भएको 2004 सालमा, अब चाहिँ धेरै वर्ष भइसक्यो।
हजुर, 4 सालमा।
तर यो वर्षको विशेषता हो कि धेरै किसिमको प्रोग्रामहरू छन्, त्यहाँदेखि सर्टिफिकेट पनि हामी दिनेछौँ। त्यो एकदम विशेषता हो। हाम्रो दार्जिलिङको जति जति एक्स स्टुडेन्ट्सहरू छन् धेरै सघाउनुहुन्छ उहाँहरूले।
हजुर, के भन्न चाहनुहुन्छ सबैजनालाई जति पनि तपाईँलाई हेरिरहनु भएको छ भ्युवर्सहरूले, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
मेसेज यो हो कि यो एजुकेसनको मतलब त्यो हो, एजुकेसनको मतलब के हो? एजुकेसनको मतलब हो अरूलाई सिकाउनु, त्यो सिकाउनु हामी चाहन्छौँ। त्यस कारणले हामी सबै स्कुलहरूलाई हामी भन्नु चाहन्छु अनि आमाबाबुहरूले यो भन्नु चाहन्छु, अरूलाई सघाउनुपर्छ। जहिले पनि हामीलाई मौका पाउँछ त्यति बेला अरूलाई सघाउनुपर्छ। त्यो यसको विन्टर क्याम्पको मतलबै त्यो हो।
चेन्जेस त धेरै नै अब, किनभने घरमा बस्यो भने अलिक बदमासी पनि हुन्छ नानीहरू है, स्कुल लायक हुँदैन। यहाँ आएर त अलिकति भए पनि इन्गेज हुन्छ, धेरैवटा कुरा नै सिकिन्छ नानीहरूले। र आज यस्तो राम्रो मौका पनि पायौँ हामीले है, डक्टर चेकअप।
हामीलाई डिसिप्लिन, ड्रामेटिक्स, फुटबलहरू। मलाई western classical singing.
आइसाला अलिकति दिनु सक्नुहुन्छ अहिलेसम्म सिक्नु भएकोमा अलिकति?
There's a place in your heart, and I know that it is love. And this place could be much brighter than tomorrow. Thank you. I found love for me. Darling, just dive right in, follow my lead. I found the love, beautiful and sweet. I never knew you were waiting for me.
सबै कुरामै अब निकै नै बदलाव आइसकेको छ। अब कति कुरामा विन्टरमा धुलो खेलेर है, त्यसै त्यो लडीबडी गरेर त्यो दिन बिताउनुभन्दा चाहिँ यहाँ आएर एकदमै राम्रो क्या। पढ्नुदेखि लिएर त्यो होमवर्क समवर्क सबै कुरो नै राम्रो, खानाहरू पनि राम्रो राम्रो पाइन्छ।
प्लस यहाँनिर खानाहरू पनि।
अनि सबै कुरामै राम्रो छ। उनीहरूलाई त धेरै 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 धन्यवाद दिन चाहन्छौँ अब, किनभने विन्टरभरिमा नानीहरू कति बिग्रिन्छ, कति लडेर है खुट्टाहरू बिगार्छ, हातहरू बिगार्छ, त्योभन्दा चाहिँ यो चाहिँ सेफ हो। उनीहरूलाई चाहिँ धेरै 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 धन्यवाद।
पेपरले के के चिजहरू बनाउने।
के बनाउने? बनाउनु भएको छ?
हजुर।
कहाँ बनाउनु भएको छ? यहाँ त छैन होला, घरमा छ।
हजुर।
तपाईँले सिकेर अरूलाई पनि सिकाउनुहुन्छ?
हजुर।
ए, कुन चाहिँ स्कुलबाट आउनुभयो?
Municipal girls.
नाम?
सम्झना।
तपाईँ?
पर्मिला।
प्रमिला थामी।
हजुर?
प्रमिला थामी।
पर्मिला थामी। कुन चाहिँ स्कुलबाट?
नेपाली गर्ल्स।
अन्त यहाँ विन्टर क्याम्प घुम्नु टाढो टाढो नगएर तपाईँहरू विन्टर क्याम्पमा आउनु भएको छ है, यहाँनिर साथीहरू बनाउनु भएको छ? साथीहरूको नाम भन्नुहोस् न।
पूजा।
के चाहिँ मन पर्यो तपाईँलाई यहाँनिर?
सबै।
सबै मन पर्यो तपाईँलाई?
हजुर, सबै म पेन्टिङहरू मन पर्यो।
पेन्टिङहरू सबसे इन्ट्रेस्ट लागेको तपाईँलाई के हो?
योगा।
योगा।
हजुर।
कसले सिकाउनुहुन्छ?
सरले सिकाउनुहुन्थ्यो।
सरले सिकाउनुहुन्छ। तपाईँहरूलाई यहाँनिर मेडिकल क्याम्प हुँदैछ थाहा छ?
हजुर।
तपाईँहरूले आफ्नो उयो गर्नुभयो, त्यहाँ टेस्टहरू गर्नुभयो?
अहिले गर्नु गएको छैन अहिले।
अहिले गर्नुभएको छैन?
हजुर।
कहिलेदेखि स्टार्ट हुँदैछ?
अब स्टार्ट भइरहेको छ। उनीहरूले विन्टर क्याम्प खोलेर राम्रो गर्नुहुन्छ। जो चाहिँ घरमा बस्नुहुन्छ त्योभन्दा राम्रो यहाँ आएर केही कुरा सिकेर जानु पऱ्यो भने राम्रो हुन्छ।
घरमा बस्यो भने यता खेल्नु उता खेल्नु, स्कुलमा आएर चाहिँ अब उसले धेरैवटा कुरा सिक्दैछ अहिले। पढ्नुमा पनि अब लाइक पढ्नु पनि पढाइ पनि होइन, तर अब पढाइमा चाहिँ इन्गेज चाहिँ भइ नै रहन्छ।
मासु भातहरू।
डेली? मासु भात?
होइन, अब सब्जीहरू पनि दिनुहुन्छ।
कस्तो चाहिँ दिन्छ?
राम्रै।
राम्रो दिन्छ, मिठो लाग्छ?
हजुर।
यहाँको खाना तपाईँलाई कस्तो लाग्छ?
मिठो लाग्छ।
मिठो लाग्छ। के चाहिँ सबसे बेस्ट लाग्यो?
मलाई?
हजुर।
मटर छोला।
हामीले यहाँ अनप्रिभिलेज स्टुडेन्ट्सहरू जुन चाहिँ यहाँ बसिरहनु भएको छ, उनीहरूलाई एउटा चिकित्सा जुन चाहिँ छ हामीले एउटा क्याम्प नियुक्त गरेर सिलगढीबाट I, dental, physicians र ब्लड स्याम्पलिङको एउटा सानो एउटा शिविर राखेर सबैलाई एउटा नियुक्ति र मतलब यहाँ दार्जिलिङ तपाईँको एलुमनाइले हामीलाई हेल्प गरेर यिनीहरूलाई इन्भाइट गरेर एउटा क्याम्प एउटा शिविर लगाएर राखेको छौँ।
कतिजना डक्टर्स तपाईँहरूसित?
हाम्रोमा यहाँ प्यारामेडिकल स्टाफहरू आउनु भएको छ। डेन्टलमा 3जना हुनुहुन्छ, तपाईँको ब्लड स्याम्पलिङमा 2जना हुनुहुन्छ र आइजमा 7-8जना हुनुहुन्छ। I camp छ, त्यसमा 7-8जना बस्नु भएको छ। प्लस स्याम्पलिङमा 3जना हुनुहुन्छ, ब्लड स्याम्पलिङ एन्ड फिजिसियन एकजना आउनु भएको छ, plus dental they are 3 people.
दार्जिलिङको लागि अझै फ्युचरमा केही प्रोग्राम?
यो हाम्रो वर्ष 2018को इनफ्याक्ट फर्स्ट हामीले दार्जिलिङ एलुमनाईसँग एउटा जोइन्ट भेन्चर राखेर यो गरेको छु। आशा गर्छु 2018मा हाम्रो यस्तो अझै अझै need for the poor people जुन चाहिँ छ, need for the unprivileged students जुन चाहिँ छ त्यो बसिरहेको हुन्छ र हामीले अब मिस्टर देवेनसँग बसेर इन फ्युचर अल्सो पनि हामीले के गर्नु सक्छौँ एउटा बसेर मिलेर हामी अझै पनि एउटा यस्तो के गर्ने आशा राख्छौँ।
हम लोगों के पास यहाँ पे ऑप्टम है और एक ऑप्टम है, दो ऑप्टम है। एक का नाम है स्वीटी और एक का नाम है शुभंकर। ये दो ऑप्टम है और उनके अलावा दो और इंटर्न स्टूडेंट्स है। सो वो लोग शुगर कर रहे हैं, ब्लड शुगर कर रहे हैं। और एक हम लोगों का ऑप्टिशियन है वहाँ पे, ऑप्टिकल जो ऑप्टिकल देखते हैं हम लोग चश्मे भी ऑन the spot दे देते हैं, लाइक सब्सिडाइज रेट में, लाइक सिर्फ 150 रुपये है, आप लोग देख भी सकते हैं वहाँ पे।
आप लोग का यहाँ लोकल यूनिट्स भी है?
या we have local units. हम लोग का लोकल यूनिट्स यहाँ पे घूम पर ही है, जो सराउंडिङ घूम एरिया दार्जिलिङ एरिया हो, वहाँ पे घूम जस्ट नियर बाई घूम रेलवे स्टेशन ही है।
मेरा नाम डॉक्टर आयुष केशव सिंघल है।
अच्छा, आप कौन हॉस्पिटल रिप्रेजेंट कर रहे हैं?
मैं महाराजा अग्रसेन हॉस्पिटल से आया हूँ।
आप लोग यहाँ फ्री कैंप कर रहे हैं?
यहाँ एकदम फ्री कैंप।
क्या क्या कर रहे हैं आप लोग यहाँ?
यहाँ पर हम लोग एक जनरल चेकअप कर रहे हैं सब बच्चों के लिए, ताकि यहाँ पर एक स्कूल लेवल में यहाँ पर एक स्क्रीनिंग हो जाए, ताकि उनको कोई भी प्रॉब्लम हो तो जल्द से जल्द उनका पकड़ा जाए, आगे उनको कोई भी प्रॉब्लम ना हो।
कितना पैरामेडिक्स और डॉक्टर्स कुल मिला के आप?
ये हमारा पूरा टीम यहाँ पर 7 मेंबर्स का टीम आए, तो ये सब कुछ उनका like pressure check and all सारे भी जो भी बेसिक एलिमेंट्स यहाँ पर पॉसिबल, हम सब वो चेक यहाँ पर उनके लिए करेंगे।